कस्तो बिचरा हो र?
आज त मलाई फोन पनि गरेनौ, कहाँ हरायो मेरी मायालु?
बिचरा सिचरा त नभन है।
म त एकछिन त्यहाँ गएको थिएँ, मलाई फोन आएर म सावित्राकै अगाडि फोन आयो अनि म हिँडिहालेँ।
तिमी कहाँ जान्छौ भनेको थियौ, गयौ?
गएँ, किन नजानु, म जान्छु भने म जान्छु नि।
गुड गुड जाऊ। हो, ठिक ठिक ठिक, ल ल भयो भन्दा बढी नबोल।
एकछिन म त रमाइलो गर्नु आएको खास भन्ने हो भने कि रमाइलो गर न हौ, मलाई रमाइलो मलाई छ।
अँ अँ भने म नि रमाइलो गरौँ भने एकछिन म पनि हो भने।
सुन न, तिमीहरूलाई म पर्सनल कुरा त सबै कुरा डिटेल्स भन्दिनँ कि म एकदम धेरै हुन्छ नि एउटा हुन्छ नि स्ट्रेस हुन्छ नि टाइपको मान्छे, एकदम फ्रस्ट्रेसन टाइपको हुन्छ नि, म त्यस्तो स्थितिमा छु कि म तिमीहरू कसैको होइन, एउटा टिकटकको कुराले होइन कि कहिलेकाहीँ मान्छेहरू व्यावहारिक हिसाबले कहिलेकाहीँ त्यो तरिकाको हुन्छ नि।
अँ, हो।
म त्यो ठाउँमा सलिनालाई म कहिलेकाहीँ सेयर गर्छु, उसलाई थाहा छ यो कुरामा कि मलाई केही न केही कुराहरू साथीहरूको अगाडि रमाइलो गरौँ, साथीहरूले मलाई सजेस्ट गरोस् भन्ने कन्डिसनमा छु है म। यो दुनियाँ गेमहरूमा छैन है म है।
त्यो नाना मलाई सेयर गर्नु, म आइडिया दिन्छु।
हजुर जान्दी भन मायालु।
साँच्ची के तपाईँहरूले मलाई चाहिँ अहिले चाहिँ के छ भने तपाईँहरूले मलाई चाहिँ सजेस्ट गर्ने, तपाईँको पोजिटिभ कुराहरू सुन्ने समयमा छु म होइन। म एकदम एग्रेसिभ भएको छु, झगडालु रिसालु त्यस्तो भएको छु कि म अहिले। अनि तपाईँहरूलाई चाहिँ म एकदम पिस चाहिरहेको छु, तर म त मान्छेहरूको साथीहरूको चाहिँ एकदम सजेस्ट पनि चाहिरहेको छु कि तपाईँहरूले मलाई राम्रो कुराहरू मलाई
नै नै, त्यो एकदम त्यो गुड होइन, त्यो एकदम ब्याड हो। शान्त रहनु नै राम्रो कुरा हो होइन। कसैले केही भन्छ भने त्यसलाई जवाफ त्यो सँगसँगै त्योसँग झगडा गर्नु त्यो एकदम ब्याड कुराहरू हो।
त्यही त तपाईँहरूले चाहिँ मलाई चाहिँ अहिले सजेस्ट गर्नु, राम्रो पोजिटिभ कुराहरू भन्नु ल, मलाई त्यो भन्नु, म म्युट बस्छु साँच्ची होला।
नै नै
म अहिले एकदम एग्रेसिभ भएको छु कि एकदम विषालु भएको छु कि मलाई त्यो कन्डिसन छ मेरो।
विषालु न सिसालु यार, हाम्रो त
नै, त्यो महारानी सिस त्यो चाहिँ एकदम
यस्तो भएको नाना
तपाईँको
नराम्रो हो।
सुन्छु म भन्छु।
होइन होइन, विषालु न सिसालु बडा महारानी त हाम्रो त ऊ पो हो त यार, के भन्छ गार्जेन पो हो।
यस्तो भएको नाना, कति त्यो टाइम कुनै टाइम थियो हजुरलाई मनमा लागेका कुराहरू कुण्ठित नगरिकन प्रष्ट वक्ता जसरी मजाले भन्न सक्नुहुन्थ्यो। त्यो भनिसकेपछि हजुरलाई मनमा रिलिफ फिल हुन्थ्यो होइन। अहिले चाहिँ ममा केही कन्ट्रोल ल्याउनु पर्छ, म चाहिँ केही काम हुनुपर्छ भनेको हजुरको मेन्टालिटीमा त्यो भए पनि, तर मानसिक रूपमा चाहिँ हजुर पर्फेक्टली त्यो कुरालाई एडजस्ट गर्न नसकेको भएर पनि एग्रेसन आइरहेको हो जस्तो लाग्यो है मलाई। I'm so sorry, mistake बोलेको भए।
यो कुरा पनि हो, यो कुरा चाहिँ जुन कुराहरू अब म पछि बोल्छु यो कुरा भनेको छु, यो चाहिँ कुरा मेरो फ्यामिलीसम्म पुगिसकेको कुराले चाहिँ म केही न केही मैले म आफूलाई मात्रै अगाडि अथवा म आफूलाई मात्रै भन्दै गर्दा मैले परिवारलाई पनि हेर्नुपर्ने हुन्छ नि त होइन। म छोराछोरी पनि त्यति धेरै केयर गर्ने मान्छे त होइन, तर जब मेरो बाउआमा बुढाबुढी बाउआमाको सम्म पुगेपछि मैले यो कुरालाई केही न केही कुरा सोच्न पर्छ है। त्यही भएर म चुपचाप चाहिँ छु, यो चाहिँ हो होइन। अनि म अर्को फाइनेन्सियली रूपमा अथवा म केही न केही कुराहरूमा चाहिँ कमजोर छु, म सबै कुराहरू डिटेल्समा सेयर गर्नु सक्दिनँ, तर मलाई केही न केही कुराहरूमा केही न केही म अलिक एग्रेसिभ थोरै हुन्छ नि, अलिकति फ्रस्ट्रेसन भएको टाइपको भएको छु कि त्यही भएर म एकदम चुप लागेर अहिले
ल भयो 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 भयो, यो टिकटकको दुनियाँ फ्रस्ट्रेसन भन्ने कुरा जिन्दगीमा चाहिँ जे हो तपाईँ पहिला त्यही नै हो।
यस्तो होला नाना, जस्तो पहिला हजुरको जिम्मेवारी अलिक कम नै थियो होला, अहिले जिम्मेवारी थपिँदै जाँदाखेरि प्रेसराइज फिल भएको कारणले गर्दा पनि हजुरलाई त्यो एग्रेसन हुने, त्यो सोच्न नसक्ने।
ए केटी हो तिमीहरू एग्रेसिभको कुरा नगर। नानाले कहाँ घर घडेरी जोडेर अलिकति ऋण परे त्यही भएर हो। हो कि होइन नाना भन्नु त?
सही भन्यो।
त्यही हो।
हाम्रो रितिका दिदीले गर्छिन् क्या बेला बेला।
कति बाँकी रहेछ त्यसै लाउँछ 10 तोलाको टिकुली, ए 10 तोलाको हो।
रितिका सिस चाहिँ खतरा हो क्या मान्छे यार, मलाई त रमाइलो लाग्छ रितिका सिस।
मैले त नाना, मैले त ज्योतिष पनि पढाएको छु नि त।
विनिता के छ मायालु हालखबर?
हो,
अनि बडा महारानी साहब अनि फेरि लाल
फाइनेन्सियली भनेको त बुझ्यो के उसले।
त्यही हो, फाइनेन्सले त्यही हो कि त्यति हो, त्यही हो।
पूर्जा चाहिँ नक्कली सक्कली हुन्छ कि हुँदैन?
कति बाँकी,
नभए नाना के के कुरामा कमी छ के? ए घर र घडेरी नजोडिकन नानाको ऋण परेकै छैन।
कति बाँकी?
अनि त्यो बिस्तारै तिरिन्छ नाना, टेन्सन नगर्नु।
हाम्रो नाना केही कुरामा कमी छैन ल, हाम्रो नाना भनेको नाना हो।
पोजिटिभली के कस्तो होइन, जस लाइन चाहिँ पकार्दो रहेछ। ल ऐ लु मलाई सजेस्ट गर त, एउटा कोही केटी मान्छे फ्रस्ट्रेसन छ, कोही मान्छेले एकदम गाह्रो भएको छ हुन्छ नि, उसले चाहिँ एकदम डाउन फिल गरिरहेको छ, आम नथिङ भन्ने, तिमीहरू कसरी सजेस्ट गर्छस् ल घरमा चाहिँ? अब
ल म गर्छु यो कुरामा।
तपाईँलाई चाहिँ के को फ्रस्ट्रेसन भयो नि फेरि?
ए ए, चुप लागा, ओ जाठी हो, चुप लागा न, म भन्छु।
पैया बा।
नाना तपाईँ त्यो फ्रस्ट्रेसनमा गएको भनेको कि घर किनेर हो कि घडेरी किनेर हो? त्यो भनेको तपाईँको सम्पत्ति जोडेको हो। हेर्नुहोस् होइन, सम्पत्ति जोडिसकेपछि ऋण भने जसलाई नि लाग्छ, दिन नलागोस् के, ऋण त जसलाई नि लाग्छ नि।
हजुर।
मलाई पनि छ नाना ऋण, मलाई पनि छ। मैले पनि घर जोडेँ, घडेरी जोडेँ, सुन जोडेँ, सबै जोडेँ। ऋण भने अलिअलि मर्दाको छोरी हो, लागिहाल्छ नि, तिरिन्छ नि। किन आत्या हात गोडा नभाँचोस्, आँखा नफुटोस्, शरीर तन्दुरुस्त होस्, त्यही नै प्रे गर्ने हो क्या हामीले त।
त्यही त,
ए ऋण लागोस् दिन नलागोस्,
इज्जत बेच्न नपरोस् होइन त?
त्यही हो।
तपाईँ सबै नाना सबै कुरामा एक्टिभ छ यार, केलाई त्यो ल्याङ ल्याङ त्यो के अरे फ्रस्ट्रेसन सस्ट्रेसन कुरा कहाँबाट आयो क्या?
होइन, कहिलेकाहीँ यस्तो हुन्छ कि रमा सुन न, कहिलेकाहीँ कोही कोही बेलामा चाहिँ कसैको ऋणले के, व्यक्तिको ऋणले हो फेरि यो फाइनेन्सले, फाइनेन्स अनि यस्तो के अरे के भन्छ यो जस्तै ब्याङ्कको ऋणले त्यस्तो हुँदैन, यो त तिरिन्छ नि भन्ने हुन्छ। जब व्यक्तिसँग ऋण लिन्छ नि हामीले, अनि त्यसले गरेका दिन त ती राणा राणीले हामीलाई ब्याजमै दिने हो, सित्तै दिने कसैले पनि होइन। अनि मैले फलानालाई दिएको थिएँ नि, यति दिएको थिएँ नि, मैले दिएर किने त हो नि, तिनीहरूले किन्दा जस्तो गर्छन्, त्योबाट टेन्सन भएको हो नानालाई, अरू केही होइन।
नाना ऋण लिनेमा होइन, ऋण दिनेमा हो क्या?
हो कि नाना भन्नु ल, भन्नु ल नाना, हो कि
कति त सही हो नि यो कुरा त, कति सही हो नि, थाहा छ साथीहरू?
रितिका दिदी, ऋण होइन, ऋण लिएर होइन कि ऋण दिएर उठाउन नसकेर चाहिँ तनाव भएको।
त्यो पनि हो ल, त्यो पनि ऋण दिएर ल, यो चाहिँ यो हो भने चाहिँ फेरि आफन्तलाई दिनुभयो, नराम्रो गर्न चाहनु भएन, आफन्तलाई पहिला आफन्तले चिन्ने भनेको पैसा चिन्ने हो, बडा महारानी चिन्ने पनि होइन, मेरै होस्, बडा महारानीकै होस्, रमाको होस्, जसुकैको होस्।
हो, नानाको ऋण छैन, ऋण
अनि अब नराम्रो नगरौँ भन्ने हाम्रो धारणा हुन्छ, तिनीहरूको व्यवहार अनुसारले नराम्रो गर्नै पर्ने हुन्छ, त्यही हो त नाना।
गर्ने हो, परे खण्डमा लड्ने हो, मर्न परे नि मर्ने हो जिन्दगीमा।
त्यही हो, दिन पनि दिने हो, म त दिन पनि दिने हो, तर लिन पर्ने ठाउँमा त्यसलाई घोक्रे ठ्याक लाएर चाकमा राखो बालेर नि लिने हो।
चिस चिस। तपाईँ र म त सेमै हो क्या, दिने पनि हो, लिने पनि हो, मर्न परे पनि मर्ने हो,
मर्ने हो अब केही छैन।
बालै फरक चिस चिस, कसैसँग डराउने नै होइन, दुई दिने जिन्दगी।
हजुर कैलाश साथी नमस्ते।
फेरि यस्तो के जो मान्छेलाई यो फ्रस्ट्रेसनमा जाने भने नि, जो मान्छेलाई अति विश्वास गरेर हेरचाह चाकडी गरिरहेको हुन्छ नि, त्यो मान्छेले विश्वासघात गरेपछि चाहिँ त्यो जान्छ नै नाना, जान्छ नै।
हो हो नि, त्यसलाई ल्याएर अगाडि नचाउन पनि सकिन्न, त्यो मान्छेलाई अगाडि ल्याएर नराम्रो भन्न पनि सकिन्न, त्यो चाहिँ एकदमै त्यो पनि हो है एउटा चाहिँ।
हो, गुड गुड गुड। रितिका दिदीको कुरा मलाई चाहिँ मन पर्यो भन्ने फेरि यता लागेको छैन,
हो नि।
म कतै लागेको छैन, रितिका दिदी र महारानीसँग बोलिरहेको छु।
अब केही भन्नु भने आफन्तले केही भन्ला कि, अब जस्तै नाना र म एकदम मिल्ने साथी, नाना र रमा एकदम मिल्ने साथी, भोलि मनमुटाव भयो भने त ठिक्क पर्यो, बर्थडेमा नि ह्याप्पी बर्थडे रमा भने थिस् नि बडा महारानी ठिक्क पर्यो भनेर पब्लिकले भन्छन्। अनि नबोलौँ भने नाना फ्रस्ट्रेसनमा छ, बोल्नै पर्ने हुन्छ।
अनि त्यो ह्याप्पी बर्थडे भनेको पोस्ट नहटाइन्जेलसम्म त क्याङ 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 गर्दो रहेछ नि, फेरि रमे भनिहाल्यो, त्यो हटाइहाल्छु म बेलैमा।
हटाइसक्यौ?
छुइनँ हटाएको, राखिरहेछु।
हटाइदेऊ हटाइदेऊ, तिमीलाई तनाव छ भने मायालु।
फेरि हेर्नु
रमा उता मिल्थ्यो यता है रे तेरो बाउकोमा राडी।
नरिसान न नक्कली।
होला यार, रिस उठ्छ यार मलाई त, यो जे पिटी बोलेछ।
त्यस्तो त लेख्न पाइन्छ नि, त्यस्तो नभन न, लेख्न देऊ न, पेटकोमा आएको कुरा जे पाइ।
के ल्याएको त यसले के ल्यायो, के बुझेको छैन, के बुझ्यो, के बुझेर बोलिरहेछ त नि यसले?
लप्चे नगर न, यहाँ रमाइलो गरौँ न, मजा गरौँ बसौँ।
जे पिटी कमेन्ट गरेको छ त बुझेर बोल्न साला, जे पिटी बोल्छस्। तँ चाहिँ भालु होस्, म होइन तँ होस्, बुझिस् नि, आफ्नो नाम नकाड। यसलाई ब्लक हान त को छस् यहाँ मोड्दैछु।
म त छैन है मोनिटर। होइन यो देवी के सुतिसी क्या हो केटी त?
पाइ नपाई छालाको टोपीलाई यसलाई न केही गर्दै न केही गर्दै जे पिटी गरेर मसँग जुझ्न तेरो पोइ खोजिदिएको छु मैले, तेरो पोइ खोज्ने मान्छे तँलाई सही लाग्छ, बुझिस् नि। रमा दिदी एकदम सही हुन्छ, आफ्नो दुःख गरेर आफ्नो ठाउँमा ठिक छु, जब जसले के भने मेरो केही भुत्ला हल्लिँदैन, बुझिस् नि। तिमीहरूले मलाई यो त्यो भनेर मलाई के भन्नु।
होइन के होइन, मैले चाहिँ तैँले चाहिँ अहिले केस बुझिस् नि रमे, अनि मैले चाहिँ के भने।